हेलो, नमस्ते। आज हार मान्ने सोच्दै हुनुहुन्छ? यदि तपाईँलाई लाग्दैछ कि तपाईँको सबै बाटो बन्द भयो, यदि तपाईँको प्रेयरको जवाफ अझै आएको छैन र तपाईँ गिभअप गर्ने अन्तिम मोडमा पुग्नु भएको छ भने यो अडियो भिडियो तपाईँको लागि एउटा साइन हो। यो 10 सेकेन्ड मलाई दिनुहोस्, सायद यसले तपाईँको बाँकी जीवनको दिशा बदल्नेछ। किनकि तपाईँ लड्नु भएको छैन, तपाईँ त केवल एउटा ठुलो छलाङ मार्नको लागि पछि हट्नु भएको हो। हार स्वीकार छैन। The unbreakable spirit. के तपाईँलाई लाग्दैछ कि अब सकिँदैन? के तपाईँ वर्षौंदेखि प्रार्थना गर्दा गर्दा थाकिसक्नुभयो? आज हार मान्ने सोच्दै हुनुहुन्छ, घुँडा टेक्दै हुनुहुन्छ, तर एक मिनट, यो अडियो भिडियो तपाईँकै लागि हो। तपाईँको कथाको अन्त्य होइन, यो त तपाईँको ग्रेटेस्ट कमब्याकको सुरुवात हो। पीडा र यथार्थ, the struggle. म बुझ्छु, यो समय धेरै चिसो छ। तपाईँ कमजोर महसुस गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैछ कि यो आँधीले तपाईँलाई सिध्यायो, तर याद राख्नुहोस्, घामले मात्र बिरुवा उम्रिँदैन। बिरुवा बढ्नको लागि रेन, पानी पनि चाहिन्छ। तपाईँको जीवनमा आजको यो आँधी, यो पीडा तपाईँलाई बर्बाद गर्न होइन, तपाईँलाई ग्रो गराउन आएको हो। रोकिनुहोस्, नभाग्नुहोस्। मानसिकता परिवर्तन, the shift. अबदेखि मेरो दिन खराब छ भन्न छोड्नुहोस्, बरु भन्नुहोस्, I am having a character building day. यो समयले तपाईँको चरित्र निर्माण गर्दैछ। हारिन्छ, लडिन्छ, ठिकै छ, तर फेरि उठ्नुहोस्। Try again and again and again. यदि यो सजिलो हुन्थ्यो भने जो कोहीले गर्थे। तपाईँ साधारण मान्छे होइन, तपाईँ त अनब्रेकेबल स्टिल भन्दा पनि बलियो हुनुहुन्छ। अन्तिम लडाइँ, the determination. आफ्नो शिर ठाडो पार्नुहोस्, छाती फुलाउनुहोस्, गर्वका साथ हिँड्नुहोस्। यो कठिन समय तपाईँलाई सिध्याउन आएको होइन, यो त केवल बाटोबाट काटिन आएको हो। Tough times doesn't stay, they come to pass. तपाईँको सपना तपाईँको लागि पर्खिरहेको छ। तपाईँभित्र त्यो शक्ति छ जुन दुनियाँले अझै देखेको छैन। The new beginning. अँध्यारो रातलाई अन्त्य नठान्नुहोस्, यसलाई नयाँ सुरुवात मान्नुहोस्। Don't give up, don't quit. उठ्नुहोस् र यो संसारलाई देखाइदिनुहोस् कि तपाईँ को हो, किनकि तपाईँभित्र एउटा विजेता, विनर लुकेको छ। याद राख्नुहोस्, हिजोको हारले तपाईँको भोलि तय गर्दैन। तपाईँ आज उठ्नुहुन्छ कि त्यहीँ बसिरहनुहुन्छ, त्यसले मात्र तपाईँको भविष्य लेख्छ। त्यसैले आँसु पुछ्नुहोस् र फेरि एकपटक मैदानमा उत्रिनुहोस्। Don't just survive the storm, be the storm. तपाईँको यो सङ्घर्षको कथा भोलि कसैको लागि प्रेरणा बन्नेछ। यदि यो सन्देशले तपाईँको मन छोयो भने यो अडियो भिडियो त्यो व्यक्तिलाई पठाउनुहोस् जसलाई आज उठ्नको लागि एउटा सहारा चाहिएको छ। हामी फेरि भेट्नेछौँ विजयको शिखरमा। जय होस्।